हेलो, स्वागत छ सबैजनालाई मेरो नयाँ नौलो भ्लगमा। के छ, सबैजना सन्चो हुनुहुन्छ? म त एकदम सन्चै छु। आज चाहिँ भेनाहरू यसो आउँदै हुनुहुन्छ यतातिर, क्लास छ अरे। अब भिसाको लगभग लगभग नजिक पुगिसक्नु भएको छ। सो भेनाहरू चाहिँ आउँदै हुनुहुन्छ, कता यता सोरुम तल पुगिसक्यो भन्नु लाग्नुभएको थियो। अनि खानासाना बनाइराख्नु साला भनेर फोन गर्नुभएको थियो। अनि मैले चाहिँ खाना पुरै रेडी बनाइसकेको छु, पुरै चट्ट लागेर। अनि अब भेनाहरू आउनुहुन्छ, यसो रमाइलो पनि हुन्छ। अब भेनाहरूले कहाँ जानुहुन्छ, के गर्नुहुन्छ अब होइन, अब क्लास चाहिँ कतातिर छ, कति टाढा छ अब यताबाट होइन। अब हेरौँ के भन्छ, अब भेनाहरू आएपछि भेटौँला। अनि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला र हेरेर मनोरञ्जन गर्नुहोला, इन्जोय गर्नुहोला है त। यहाँ भ्लग स्टार्ट गर्दा गर्दै भेनाले कल गर्नुभएको थियो। उता त भेनाहरू त कता हराइसक्नु भएको रहेछ। सो अब म लिन जाँदैछु भेनाहरूलाई, चट्ट लागेर कता हराउनु भएको छ त होइन। अब यो दुईवटा खोला छ क्या, अनि अर्को खोलातिर छिर्नु भएछ क्या। भेनाहरू फेरि दुईचोटि यस्तो मिस्टेक गरिसक्नु भएको छ क्या। ल अब उता गएर भेटौँला, अब भेनाहरूलाई भेटाउँछु त्यतिर, अनि के हो कसो कता हिँडेको हुन्छ है त। भेनाहरूले मलाई झुक्काउनु भएको छ है, आफू नझुक्किएर आइसक्नु भएको छ यता गेटतिर। त्यसै झुक्काउने यार भेनाहरू यार। ल ल आउनुहोस् आउनुहोस् छिटो।
जी भइहाल्यो।
ल छिटो आउनुहोस्। त्यसो झुक्काउने होइन, कता आउनुहुन्छ खै यता खै ढुकुर भेना। त्यस्तो झुक्काउने यार, म त पुरै हराइसक्नु भनेर यहाँ पुरै फेरि भिडियो बनाएर हिँडिसकेको।
जुत्ता त खोलौँ यार, जुत्ता त खोलौँ यार।
हजुर खोल्नु खोल्नु। कति दिनको क्लास हुने रे? कति दिनको क्लास हुने रे?
एक हप्ता भन्थ्यो खै, अब भोलि माथि थाहा हुन्छ, आज छिटो गर्न सकिन्छ।
ल आउनु भित्र, कमिन। अनि क्लास हुने बित्तिकै त अनि भिजा लागिहाल्ने होला, भिजा लागेर त होला त नि क्लास। अब क्लास भएपछि त 2-4 दिनमा त उड्नुहुन्छ होला त।
पर्मिट आइसक्यो, क्लास सलास हुन्छ त्यहाँबाट एक डेढ हप्तामा, अनि त्यहाँबाट सिधै फ्लाइट।
त्यत्रो नि लाग्छ र लाग्दैन होला खै
हो, खै कति लाग्छ थाहा भएन खासै।
एउटा।
हो,
ल अहिले खाना खानुपर्छ है। ल अहिले खाना खाएपछि अब यसो भेटौँला। भेनाहरू त थकी थकी भइसक्नु भयो होला अब होइन। ल हात सात धुनु, खुट्टा सुट्टा धुनु। अब हामी चाहिँ अब दिउँसोको खाजा यसो खाँदैछौँ। तिनीहरूले स्याउ लिएर आउनुभएको थियो, स्याउ अनि दुईवटा केरा। खास त ल्याउनु पर्ने चाहिँ एउटा केरा दुईवटा स्याउ हो होइन, दुईवटा केरा दुईटै स्याउ ल्याउनु भएको थियो कि।
अर्कोचोटि ल्याइदिउँला नि साला, किन टेन्सन।
सायद आफ्नो आफ्नो हिसाबले आउनुभयो जस्तो छ। ओहो कस्तो अँध्यारो देख्यो यार यताबाट त, अलि राम्रो देख्यो।
कस्तो मेरो आँखा राम्रो, मेरो त झन् खतम।
हजुर स्याउ। ओहो कसरी पढ्ने होला सोच्नुभयो होला। घोडा हेर्नुभयो कि? भेनाले पनि निकै हेर्नु यार एकछिन त यार।
मिठो छ, मिठो स्याउ।
खाने भए आऊ भन्नु न हजुर।
खाने भए आऊ।
या आज कतै घुम्न जाने प्लान छ र? घुम्न जाँदा अब
आजको दिन गाडीले झ्याङ बना।
आज कता जाउँ?
कतै नै साँझ निस्किउँला, निस्क्यो भने एकछिन होइन भने।
पछि जाउँला। अब सालाले कहाँ जान लगाउनुहुन्छ त्यहीँ जाने, हामीलाई त थाहा छैन।
हामी त जहाँ पनि लगाउन सक्छौँ अहिले।
ल अब एकचोटि अब कतै जाँदै बेला भेट होला, न त साँझ खाना खाने बेला होइन। ल साथीहरू, हाम्रो चाहिँ खानासाना खाएर पनि यता हाम्रो सुत्ने कार्यक्रमतिर लागिसकेको छौँ। अहिले चाहिँ यसो पचाउने काम, मोबाइल हेरेर टक्क खाना पचाउने काम भइरहेको छ हाम्रो। हेर्नुहोस् पचाउने काम।
यस्तै पचाउने काम भइरहेछ। मामा चाहिँ बाहिर बसेर शीतल ताप्दै पचाइराख्नु भएको छ। हामी चाहिँ तिनजना यहाँ गर्मीले गुमुक्क भएर हैरान छ। झ्याल खोल्यो पनि, झ्याल खोल्यो भने मच्छर आउँछ, पर्दा लगायो भने गर्मी हुन्छ, अनि पर्दा खोल्यो भने फेरि मच्छर आउँछ। यस्तो छ समस्या। त्यही भएर त्यो गुड नाइट भन्छ कि के भन्छ त्यसलाई, त्यो बालेको छौँ। त्यो आजको भ्लग कस्तो लाग्यो यसो भन्नु होला। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नु होला। भन्दै आजको भ्लग यतै इन्ड गर्छु। हस्, धन्यवाद।